आज प्रतिनिधि सभाको सभामुखको चाहिँ उम्मेदवारी जारी गर्ने भन्ने भएको थियो, जारी पनि भयो र उम्मेदवारी कतिजनाको पर्यो भन्ने कुरो चाहिँ टाइम पनि सकेको हुनाले यो सोध्नलाई हामीले प्रवक्ताज्यूलाई सोध्दैछौँ।
सर्वप्रथम त प्रतिनिधि सभाको हिजोको बैठकले सभामुखको निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन गर्न श्रीमान महासचिवलाई निर्देश गरे बमोजिम सचिवालयले हिजो निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशित गरेको थियो। प्रकाशित कार्यक्रम अनुसार चाहिँ सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। यो समयमा आज एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नु भएको छ। प्रस्ताव 11 बजेर 5 मिनटमा दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ।